नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 34 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 성희롱 및 성추행 예방। यसको अर्थ यौन उत्पीडन र दुर्व्यवहार रोकथाम। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाहेजा यसको अर्थ अपराधी। खामबोङ यसको अर्थ तलब कटौती। खामजङ यसको अर्थ भावना, अनुभूति, आवेश सबै अर्थ हुन्छन्। खाङ्ग्योहादा यसको अर्थ जबरजस्ती गर्नु। खबुगाम यसको अर्थ घृणा, तिरस्कार, अस्वीकारको भावना। ख्यङ्गोना खाम्पोङ यसको अर्थ चेतावनी र तलब कटौती। खेसीहादा यसको अर्थ देखाउनु, डिस्प्ले गर्नु। ख्यङ्गो यसको अर्थ चेतावनी, वार्निङ। ख्यङ्गु यसको अर्थ अवस्था। ख्यङ्घमहादा यसको अर्थ अनुभव गर्नु। खोयोङसाङ्गुल फुरी इगुल छुनुन यसको अर्थ रोजगारीमा असुविधा दिने। खोङजाङ यसको अर्थ कारखाना। ख्योयुक यसको अर्थ तालिम। खोर्योकाम यसको अर्थ अपमान, ह्युमिलिएसन। ख्युछिक यसको अर्थ नियम। खुन्मु यसको अर्थ काम। खुल यसको अर्थ हरफ, लेख। खिबुन यसको अर्थ मुड, मनोभाव। खिम्ची चिगे यसको अर्थ किम्चीको सुप। कामचाक नोल्लादा यसको अर्थ अचम्मित हुनु, आश्चर्यचकित हुनु। कोक यसको अर्थ अनिवार्य। नापुदा यसको अर्थ खराब हुनु। नाक्स यसको अर्थ कागजमा केरकार, डुडल, स्क्रिब्लिङ पनि भन्न सकिन्छ। नोरेरुल छारादा यसको अर्थ गीत राम्रो गाउनु। नोरेबाङ यसको अर्थ गीत गाउने कोठा, क्यारियोके रुम। नोङदाम यसको अर्थ मजाक, ठट्टा। नुकिदा यसको अर्थ महसुस गर्नु। थान यसको अर्थ शब्द। थाङहादा यसको अर्थ भेट्नु, भोग्नु, कुनै परिस्थिति, दुःखको अवस्थालाई भेट्नु, भोग्नु, सफर गर्नु। थेजुङ ख्योथोङ यसको अर्थ सार्वजनिक यातायात। थेछहादा यसको अर्थ समाधान गर्नु, ह्यान्डल गर्नु। थोदकजक यसको अर्थ नैतिक। थोउम यसको अर्थ सहयोग। थोङन्यो यसको अर्थ सहकर्मी। तारा यसको अर्थ अनुसार। मोरुदा यसको अर्थ थाहा नहुनु। मोयोक खादा यसको अर्थ अपमान गर्नु, इन्सल्ट गर्नु। मुन्जे यसको अर्थ समस्या र प्रश्न दुवै अर्थ हुन्छन्। मिरी यसको अर्थ अग्रिम, पहिलै। मिथ यसको अर्थ र। फाकुदा यसको अर्थ साट्नु, परिवर्तन गर्नु। फाल्सेङहादा यसको अर्थ उत्पन्न हुनु, देखा पर्नु। फारुमहादा यसको अर्थ उच्चारण गर्नु। फारो इयागी हादा यसको अर्थ सिधै कुरा गर्नु। फाङबप यसको अर्थ तरिका, विधि। फपचक छब्बाल यसको अर्थ कानुनी सजाय। फोइदा यसको अर्थ देखिनु। फोहोहादा यसको अर्थ रक्षा गर्नु। फुअक यसको अर्थ किचेन। फुनम्यङहादा यसको अर्थ स्पष्ट हुनु। फुनविगिगा यसको अर्थ वातावरण। फुरिइगुल यसको अर्थ सुविधा, बेफाइदा। फुलख्वेगाम यसको अर्थ असहजता, बेखुसी। फुलफ्यानहादा यसको अर्थ असजिलो हुनु। फुलफिर्योहान यसको अर्थ अनावश्यक। फिनान यसको अर्थ आलोचना, निन्दा, दोष, क्रिटिसिजम सबै अर्थ हुन्छन्। फियुनाफ्यङ्गा यसको अर्थ तुलना व मूल्याङ्कन। पुनमान आनिरा यसको अर्थ मात्र नभएर। साशिल यसको अर्थ सत्य, तथ्य, वास्तविकता। सायोङहादा यसको अर्थ प्रयोग गर्नु। साइए यसको अर्थ बीचमा। साहुइजक यसको अर्थ सामाजिक। सामगादा यसको अर्थ सहनु, धीरज राख्नु। साङदेबाङ यसको अर्थ अर्को पक्ष। साङसा यसको अर्थ उच्च कर्मचारी। साङह्वाङ यसको अर्थ अवस्था। सेरोउन यसको अर्थ नयाँ। सेङ्गाखादा यसको अर्थ सोच्नु, विचार गर्नु। सरो यसको अर्थ एक आपस, एकअर्का। सल्म्यङहादा यसको अर्थ व्याख्या गर्नु। सङ्बमज्वे यसको अर्थ यौन अपराध। सङ्ब्यल यसको अर्थ लिङ्ग, जेन्डर। सङ्ब्यल छाई यसको अर्थ लिङ्गको भिन्नता, लिङ्गको अन्तर। सङ्गिन्जी खाम्सुसङ यसको अर्थ लैङ्गिक संवेदनशीलता। सङ्जक नोङदाम यसको अर्थ यौन ठट्टा। सङ्छाब्यलजक यसको अर्थ लैङ्गिक भेदभाव, यौनवादी। सङ्छाब्यलजक अन यसको अर्थ यौनवादी भाषा। सङ्छुहेङ यसको अर्थ यौन आक्रमण, यौन दुर्व्यवहार, सेक्सुअल असल्ट। सङ्हुइरोङ यसको अर्थ यौन उत्पीडन, सेक्सुअल हरासमेन्ट। सङ्हुइरोङ ख्वाल्यन अहुई यसको अर्थ यौन उत्पीडन सम्बन्धित शब्दावली। सङ्हुइरोङ येबाङग्वा थेछ फाङबप ख्वाल्यन अहुई यसको अर्थ यौन दुर्व्यवहार रोकथाम र समाधान तरिका सम्बन्धित शब्दावली। सोन्निम यसको अर्थ पाहुना र ग्राहक दुवै अर्थ हुन्छन्। सोनसाङ यसको अर्थ क्षति, हानि र घाउ सबै अर्थ हुन्छन्। सोनबेसाङ यसको अर्थ क्षतिपूर्ति। सुच्छिसिम यसको अर्थ लाज, अपमान, शेम। सिसल यसको अर्थ सुविधा। सिगाकजक हेङ्वी यसको अर्थ दृश्यात्मक कार्य। सिन्ग्यङ्गुल सुदा यसको अर्थ ध्यान दिनु, ख्याल गर्नु। सिसरी छोत्था यसको अर्थ सुविधा राम्रो हुनु। सिन्गोहादा यसको अर्थ उजुरी गर्नु, रिपोर्ट गर्नु। सिन्छे छपछोक यसको अर्थ शारीरिक सम्पर्क। सिल्सिहादा यसको अर्थ लागू गर्नु। सिमहादा यसको अर्थ गम्भीर हुनु, कडा हुनु। आरुमदाप्ता यसको अर्थ सुन्दर हुनु, प्राकृतिक सुन्दर हुनु। आक्का यसको अर्थ केही समय अघि। आराछारिदा यसको अर्थ थाहा पाउनु, चिन्नु, महसुस गर्नु। आन्जनहान यसको अर्थ सुरक्षित। यायुह्वे यसको अर्थ पिकनिक। याङसङफ्यङदुङ यसको अर्थ लिङ्ग समानता। अदुप्ता यसको अर्थ अँध्यारो हुनु। येमिनहादा यसको अर्थ संवेदनशील हुनु, सेन्सिटिभ हुनु। येबाङ यसको अर्थ रोकथाम। येबाङबप यसको अर्थ रोकथाम तरिका। येवे यसको अर्थ शिष्टता, शिष्टाचार। ओहेहादा यसको अर्थ गलत बुझ्नु, असमदारी हुनु, मिसअन्डरस्ट्यान्डिङ हुनु। ओत्छारिम यसको अर्थ पहिरन, पोसाक।
विमो यसको अर्थ बाहिरी रूप। योगुहादा यसको अर्थ माग गर्नु, अनुरोध गर्नु। उसन यसको अर्थ सबभन्दा पहिला। वेसाराम यसको अर्थ उच्च अधिकारी, सिनियर, सुपिरियर। उम्दाम फेसल यसको अर्थ अश्लील कुरा। उम्नानमुल यसको अर्थ अश्लील सामग्री, जस्तै कि अश्लील फोटो, भिडियो, किताबहरू अश्लील सामग्रीमा आउँछन्। उम्नानहान नोङदाम यसको अर्थ अश्लील ठट्टा। विदो यसको अर्थ उद्देश्य र इच्छा, मनसाय सबै अर्थ हुन्छन्। विसा यसको अर्थ मनसाय, इच्छा, इन्टेन्सन। विसारुल फ्योह्यनहादा यसको अर्थ इच्छा व्यक्त गर्नु। ईसाहादा यसको अर्थ बसाई सार्नु। इयु यसको अर्थ कारण। इयोङहादा यसको अर्थ प्रयोग गर्नु। इहेहादा यसको अर्थ बुझ्नु, कुरा बुझ्नु। इल्साङसेङह्वाल यसको अर्थ दैनिक जीवन। इन्ग्यक यसको अर्थ व्यक्तित्व, चरित्र। छेर्यो यसको अर्थ सामग्री, कच्चा सामग्री, इन्ग्रिडियन्ट्स। छकजरी छोछिहादा यसको अर्थ उपयुक्त कदम लिनु, उपयुक्त कारवाही गर्नु। छन्दारादा यसको अर्थ डेलिभरी गर्नु, सामान पुर्याउनु। छलछा यसको अर्थ प्रक्रिया, प्रोसिजर। छपछोक यसको अर्थ छुनु। छङजाङ यसको अर्थ औपचारिक पोशाक। छोसङहादा यसको अर्थ सृजना गर्नु, रचना गर्नु। छोसिमहादा यसको अर्थ सतर्क हुनु, होसियार गर्नु। छोछिहादा यसको अर्थ कार्यवाही गर्नु। छोनमसङ यसको अर्थ मर्यादा, डिग्निटी। छोन्जुङहादा यसको अर्थ इज्जत गर्नु, सम्मान गर्नु, आदर गर्नु। छुन्बिहादा यसको अर्थ तयारी गर्नु। छुङ्ग्योहादा यसको अर्थ महत्त्वपूर्ण हुनु। छुङ्ग यसको अर्थ प्रमाण। छुङ्गिन यसको अर्थ साक्षी। छिरुदा यसको अर्थ चिच्याउनु। छिखिदा यसको अर्थ पालना गर्नु। छिख्वी हेजे यसको अर्थ पदबाट हटाउनु। छिकजप यसको अर्थ आफै, स्वयं, प्रत्यक्ष। छिकजाङ ने सङ्विरोङ यसको अर्थ कार्यस्थलभित्र यौन उत्पीडन। चाजुङ्गुल नेदा यसको अर्थ दिक्क लाग्नु। छाई यसको अर्थ अन्तर, भिन्नता। छामसकहादा यसको अर्थ सहभागी हुनु। छबाल यसको अर्थ सजाय। छउम यसको अर्थ पहिलो पटक। छोदे यसको अर्थ निमन्त्रणा। छुलथ्वेगुन यसको अर्थ काममा जाने र फर्किने। छिन्नादा यसको अर्थ घनिष्ठ हुनु, आत्मीयता हुनु। छिमेहादा यसको अर्थ उल्लङ्घन गर्नु, नियम उल्लङ्घन गर्नु, नियम भङ्ग गर्नु। फ्यल्लिहादा यसको अर्थ सजिलो हुनु। फोहामद्वेदा यसको अर्थ समावेश हुनु। फ्योजङ यसको अर्थ अनुहारको अभिव्यक्ति, फेसियल एक्सप्रेसन्स। फ्योह्यनहादा यसको अर्थ अभिव्यक्त गर्नु। फिगोनहादा यसको अर्थ थकित हुनु। फिहेरुल छुदा यसको अर्थ हानि पुर्याउनु, क्षति पुर्याउनु। फिहेरुल इफिदा यसको अर्थ हानि पुर्याउनु। फिहेजा यसको अर्थ पीडित। हामके यसको अर्थ सँगै। हेसु योकजाङ यसको अर्थ समुद्री किनार। हेङदोङहादा यसको अर्थ व्यवहार गर्नु। हेङ्वी पुनमान आनिरा यसको अर्थ कार्य मात्र नभएर। ह्वाक्बो हादा यसको अर्थ सुरक्षित गर्नु। ह्वानग्यङ यसको अर्थ वातावरण। वार्योङ हादा यसको अर्थ उपयोग गर्नु। हुइसिक यसको अर्थ कम्पनी पार्टी। हुएई यसको अर्थ बैठक, मिटिङ। हेगो यसको अर्थ निकाल्नु, निष्कासन गर्नु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।